सो फर्स्टमा हामीले जानौँ ह्याभको प्रयोग। ह्याज र ह्याभको प्रयोग एउटैमा हुन्छ, यसको नेपाली अर्थ पनि सेम नै हुन्छ। ओके, मात्र तपाईँले के ख्याल गर्नु पर्यो भन्दा चाहिँ यसको रुल, कुन शब्दसँग चाहिँ ह्याभको प्रयोग, कुनसँग चाहिँ ह्याजको प्रयोग। ओके, have र ह्याजको प्रयोग चाहिँ प्रेजेन्ट टेन्समा परेको हुन्छ। ओके, ह्याभको अर्थ चाहिँ सँग छ, केही हुनु, गर्नु, पाउनु, यसको नेपाली अर्थ है त। ह्याभ भन्नाले हाम्रो साथमा केही हुनु, कुनै अनुभव हुनु वा कुनै क्रिया गर्नु भन्ने बुझिन्छ। यसको कति बेला प्रयोग गर्ने त? कुनै things, relations, health, action, experience. Okay, तपाईँ कुनै कुरा गर्नको लागि हैन, कुनै सम्बन्धहरू जस्तो मेरो एउटा भाइ छ, मेरो एउटा दिदी छ हैन भन्नको लागि, अनि हेल्थ जस्तो मेरो टाउको दुखेको छ, मेरो पेट दुखेको छ भन्नको लागि एक्सन हैन, म यस्तो गर्दैछु भन्नु पर्यो, म यस्तो गर्छु हैन, म खान्छु पिउँछु भन्दा पनि हामीले ह्याभको प्रयोग गर्न सक्छौँ। र एक्सपिरियन्स भनेको चाहिँ तपाईँको अनुभवको बारेमा बताउँदाखेरि चाहिँ ह्याभको र ह्याजको प्रयोग हुन्छ। ओके, र ह्याभको प्रयोग चाहिँ I, you, we र देसँग हुन्छ भने ह्याजको प्रयोग he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ। ओके, मात्र यति डिफ्रेन्स यसको। Have र ह्याजको प्रयोग पनि एउटै हो अनि प्रेजेन्ट टेन्समा नै प्रयोग हुन्छ, तर रुल मात्रै फरक हुन्छ, कुन शब्दसँग चाहिँ have, कुनसँग चाहिँ ह्याज। तपाईँले यति कुरा चाहिँ याद गर्नु पर्यो है त। अब ह्याज र have चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ त जानौँ। फर्स्ट, टु सो पोजेसन, कुनै कुरा आफ्नो हुनु हैन, कुनै कुरा आफ्नो भनेर बताउनुको लागि चाहिँ यस्तो I have प्रयोग गरेर हामी आफूसँग भएका चिजहरूको बारेमा बोल्न सक्छौँ। जस्तो मसँग घर छ, मसँग गाडी छ हैन, मसँग ल्यापटप छ, मसँग आइफोन छ हैन भन्न तपाईँसँग के के कुराहरू छ त थिङ्सको बारेमा तपाईँले बताउनु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। I have अनि के छ तपाईँसँग त्यो तपाईँले बताउनु पर्यो। जस्तो I have a house हैन, I have a mobile, I have an iPhone, यसरी। I have a pen, मसँग कलम छ। I have a mobile, मसँग मोबाइल छ। I have a house, मसँग घर छ। Okay, 2, to show relationships र बडी पार्ट्स। ह्याभसँग सम्बन्ध र शरीरका अङ्गहरू बताउन पनि प्रयोग हुन्छ। ओके, सम्बन्ध, मेरो एउटा दाइ छ, I have a brother हैन, मेरो एउटा छोरी छ, मेरो एउटा छोरो छ, अथवा तपाईँले कुनै पनि सम्बन्ध बताउनु पर्यो र बडी पार्ट्सहरू बताउनु पर्यो। मेरा दुईटा हात छन्, मेरा दुईटा आँखा छन्, मेरा दुईटा कान छ, मेरो एउटा नाक छ हैन। I have a two hands, I have a two ear हैन, I have a two eyes, I have two eyes, I have two ears हैन, I have a nose हैन। जति पनि तपाईँको बडी पार्ट्सहरू त्यो बताउँदा पनि के हुन्छ त ह्याभको प्रयोग गरेर हामीले बताउन सक्छौँ। Okay, example, I have a brother, मसँग दाजु छ। I have two hands, मसँग दुई हात छन्। I have a son, मसँग छोरा छ। ओके, मेरो एउटा छोरा छ। I have a daughter, मेरो एउटी छोरी छिन् हैन, तपाईँले बताउनु पर्यो भने चाहिँ। र ह्याभको प्रयोग अर्को टु सो हेल्थ कन्डिसन्स, स्वास्थ्य स्थिति बताउनु पर्यो। जब तपाईँको स्वास्थ्यमा केही समस्या छ भने ह्याभको प्रयोग गर्न सकिन्छ। I have plus health condition, जस्तो मेरो टाउको दुखेको छ, मलाई रुगा लागेको छ, मेरो ढाड दुखेको छ, मेरो खुट्टा दुखेको छ हैन, मलाई चाहिँ के अरे मेरो घाँटी दुखेको छ, तपाईँले जति पनि आफ्नो स्थिति हुन्छ नि हेल्थको कन्डिसन त्यो बताउनु पर्यो भने चाहिँ तिमीलाई के भएको छ भन्दा मेरो टाउको दुखेको छ हैन, मलाई ज्वरो आएको छ, I have fever, I have a headache हैन, यसरी तपाईँले चाहिँ बताउन सक्नुहुन्छ। जस्तो I have a headache, मलाई टाउको दुखेको छ। I have a cold, मलाई रुगा लागेको छ हैन। I have back pain, मलाई ढाड दुखेको छ। I have a stomach ache, मेरो पेट दुखेको छ। ओके, अर्को छ to talk about meals or daily actions, जस्तो have खाना खानु, नुहाउनु, विश्राम लिनु जस्ता दैनिक कामहरूमा पनि प्रयोग हुन्छ। ओके, जस्तो I have, I ह्याभबाट चाहिँ हामीले के खान्छौँ, I have lunch, I have dinner, I have breakfast हैन। तपाईँले खानेकुराहरूको बारेमा र म चाहिँ केही ब्रेक लिन्छु, जुन विश्राम गर्छु भन्दा पनि के हुन्छ त ह्याभको प्रयोग गर्न सक्छौँ। I have breakfast, म बिहानको खाजा खान्छु। I have breakfast. I have lunch at 1. म दिउँसो 1 बजे खाना खान्छु। I have a shower. म नुहाउँछु। I have a shower. Okay, र ह्याभको अर्को प्रयोग छ टु एक्सप्रेस एक्सपिरियन्स, आफ्नो अनुभव व्यक्त गर्नु पर्यो भने चाहिँ जुन टेन्समा चाहिँ पर्फेक्ट टेन्समा चाहिँ ह्याभको प्रयोग हुन्छ एज अ एक्जुलरी भर्बको रूपमा चाहिँ। ओके, जब तपाईँले कुनै काम गरिसक्नु भएको छ भने ह्याभ अनि भर्बको थर्ड फर्ममा प्रयोग गर्ने। ओके, भर्बको थर्ड फर्मसँग चाहिँ ह्याभको प्रयोग हुन्छ अनि ह्याजको प्रयोग हुन्छ है त। र ह्याभ यदि भर्ब मेन भर्बमा चाहिँ यसले के सहयोग गर्छ त, कुनै काम गरिसकेको छ, भएको छ भनेर बताउनु पर्यो भने चाहिँ है त। Example, I have seen that movie. मैले त्यो फिल्म देखिसकेको छु। जस्तो सी भनेको देख्नु, सिन भनेको भर्बको थर्ड फर्म हो, देखेको छु अथवा देखिसकेको बताउनु पर्यो। Okay, I have visited Pokhara. म पोखरा घुम्न गएको छु। I have visited Pokhara. I have completed the work. I have completed the work. मैले काम सकिसकेको छु। र टु सो अब्लिगेसन, गर्नै पर्ने कुरा, तपाईँको दायित्व छ हैन, कर्तव्य हो, ह्याभ टुको प्रयोग गर्ने, ह्याभसँग चाहिँ टुको प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म। जस्तो मैले यो काम गर्नै पर्छ, मैले गर्नुपर्छ, यो मेरो दायित्व हो हैन, यो मेरो ड्युटी अब्लिगेसन हो हैन, बोल्नु पर्यो भने चाहिँ। ओके, जस्तो I have to study, मलाई पढ्नुपर्छ, मैले पढ्नुपर्छ हैन, पढ्नु मेरो के त दायित्व कर्तव्य, मैले पढ्नै पर्छ हुन्छ नि हैन, सो तपाईँले गर्नुपर्ने कुरा। I have to go now, मलाई अब जानुपर्छ। I have to work hard, मलाई कडा मेहनत गर्नुपर्छ। I have to work hard. अर्को चाहिँ कमन फ्रेजेसहरू, इडियोमेटिक एक्सप्रेसन्सहरू, जस्तो हामी ह्याभ प्रयोग गरेर केही विशेष अभिव्यक्तिहरू पनि दिन बनाउँछौँ हैन, अभिव्यक्तिहरू दिँदा कमन फ्रेजेसहरू चाहिँ जस्तो इक्जाम्पल, have a look, हेर्नु वा नजर हाल्नु, have a rest, विश्राम लिनु हैन, have fun, रमाइलो गर्नु, have a nap, सुत्नु वा सानो निद्रा लिनु, एक झप्को लिन्छौँ दिउँसोमा, त्यसलाई भन्छ न्याप। I have जस्तो have a dream, सपना देख्नु, have a try, प्रयास गर्नु, have a good time, रमाइलो समय बिताउनु। ओके, यो के हुन् त कमन फ्रेजेसहरू हुन्। ओके, के अरू पनि इक्जाम्पल हेरौँ है त। जस्तो सो पोजिसन देखाउनको लागि चाहिँ I have a beautiful car, मसँग सुन्दर कार छ। I have a beautiful car. She has a new phone. She has a new phone, उसँग नयाँ फोन छ। They have many books. They have many books, उनीहरूसँग धेरै किताबहरू छन्। They have many books. We have a comfortable house. We have a comfortable house, हामीसँग आरामदायक घर छ। John has a stylish watch, जोनसँग fashion योग्य घडी छ। ओके, यसमा केही कुरा भएको कुरा बताउँदाखेरि रिलेसनसिप, सम्बन्ध देखाउनको लागि जस्तो I have a close friend, मेरो एक नजिकको साथी छ। I have a close friend. He has a caring mother, उसको मायालु आमा छन्। उसँग चाहिँ के त मायालु आमा छन् हैन, ख्याल गर्ने आमा छिन् भन्नु पर्यो। He has a caring mother. She has two brothers. She has two brothers, उसको दुईजना दाजुभाइ छन्। They have a supportive family. They have a supportive family, उनीहरूको सहयोगी परिवार छ। We have many relatives. We have many relatives, हामीसँग धेरै आफन्तहरू छन्। Body parts. I have blue eyes, मेरा निला आँखा छन्। I have blue eyes. She has long hair. She has long hair, उसको लामो कपाल छ। He has strong arms. He has strong arms, उसको बलियो हातहरू छन्। They have big smiles. They have big smiles, उनीहरूसँग ठुलो मुस्कान छ। We have healthy legs. We have healthy legs, हाम्रोसँग अथवा हामीसँग स्वस्थ खुट्टा छन्। हेल्थ कन्डिसनहरू बताउनु पर्यो। I have breakfast at 7 am, हैन, आफ्नो खानेकुरा र हेल्थ कन्डिसन। ओके, म बिहान 7 बजे खाजा खान्छु। She has lunch at noon, उनी दिउँसो खाना खान्छिन्। They have dinner together, उनीहरूले सँगै रात्रिभोज गर्छन्।
We have coffee every morning. हामी प्रत्येक बिहान कफी गर्छौँ, कफी पिउँछौँ। I have an evening walk. म साँझमा पैदल हिँड्न जान्छु। एक्सप्रेस एक्सपिरियन्स, अनुभव व्यक्त गर्नु पर्यो। I have visited Paris. मैले पेरिस भ्रमण गरेको छु। She has finished her homework. उसले आफ्नो गृह कार्य सकेकी छ। He has never tried sushi. उसले कहिले सुसीको स्वाद लिएका छैन। They have watched that movie twice. उनीहरूले त्यो चलचित्र दुई पटक हेरेका छन्। We have experienced a wonderful journey. हामीले अद्भुत यात्रा अनुभव गरेका छौँ। ओके, यही हामीले केही इक्जाम्पलहरू जान्यौँ। सो अब जान्यौँ सबै प्रयोग चाहिँ is a major uses of had with subject आईसँग चाहिँ है त। सो ह्याडको प्रयोग चाहिँ पोजिसन इन the past, पहिलेको भएको कुरा बताउनु पर्यो। मसँग कुराहरू भएका कुरा अहिले छैन तर पहिला चाहिँ थियो। मसँग घर थियो, गाडी थियो, होइन, साथीहरू थिए। अब तपाईँका जुन पास्टका कुराहरू हुन्छन्, मसँग यस्तो थियो भनेर बताउनु पर्यो, ह्याडको प्रयोग गर्ने। I had a car, मसँग गाडी थियो। I had a dog, मसँग कुकुर थियो। I had many friends in school, मैले स्कुलमा धेरै, मेरा स्कुलमा धेरै साथीहरू थिए। I had many friends in school. I had a watch but I lost it. मसँग घडी थियो तर मैले त्यो हराएँ। I had a bicycle when I was young. जब म सानो थिएँ मसँग साइकल थियो। रिलेसनसिप्स इन the past, पास्टका सम्बन्धहरू हैन, पहिलेका सम्बन्धहरू बताउनको लागि, जस्तै साथीहरू वा परिवारसँगका अनुभवहरू। I had a best friend in school. स्कुलमा मेरो एउटा मिल्ने साथी थियो। I had a mentor who taught me a lot. I had a mentor who taught me a lot. मेरो एक गुरु थिए जसले मलाई धेरै सिकाएका थिए। I had a good relationship with my neighbors. मेरो छिमेकीसँग राम्रो सम्बन्ध थियो। I had a brother but he moved to another country. I had a brother but he moved to another country. मेरो एउटा भाइ थियो तर ऊ अर्को देशमा सर्यो। I had a pet rabbit when I was a child. जब म सानो थिएँ मसँग एक खरायो थियो। Health problems in the past. Okay, ह्याडले चाहिँ भूतकालमा भएका स्वास्थ्य समस्याहरू जनाउँछ। ओके, जस्तो ह्याज र ह्याभको प्रेजेन्टमा भएका हेल्थ सिचुएसन कन्डिसनहरूलाई हैन, अब पास्टमा मलाई यस्तो भएको थियो भन्नु पर्यो भने चाहिँ ह्याडको प्रयोग गर्ने। Okay, example, I had a fever last week. I had a fever last week. मसँग गत हप्ता ज्वरो थियो। मलाई गत हप्ता ज्वरो आएको थियो। I had a stomach ache. I had a stomach ache. मलाई पेट दुखेको थियो। I had a headache yesterday. I had a headache yesterday. हिजो मलाई टाउको दुखेको थियो। I had an infection in my throat. I had an infection in my throat. मेरो घाँटीमा सङ्क्रमण भएको थियो। ह्याडको अर्को प्रयोग चाहिँ daily actions in the past, दैनिक क्रियाकलापहरू, भूतकालका कार्यहरू क्रियाकलापहरू जनाउँछ, जस्तै खाना खानु, नुहाउनु आदि। जस्तो I had breakfast at 8 AM. मैले 8 बजे नास्ता गरेँ। I had breakfast at 8 AM. I had a meeting yesterday. I had a meeting yesterday. हिजो मैले बैठक गरेको थिएँ, मिटिङ गरेँ। I had a meeting yesterday. I had a shower in the morning. I had a shower in the morning. मैले बिहान नुहाएँ। I had a shower in the morning. Past perfect टेन्समा परेको हुन्छ ह्याडको। ओके, र सँगै भर्बको थर्ड फर्म परेको हुन्छ। कति बेला त कुनै काम मैले चाहिँ एउटा काम एउटा अर्को क्रियाभन्दा अघि केही गरिसकेको थिएँ, त्यति बेला जस्तो I had already eaten, मैले पहिले नै खाइसकेको थिएँ। I had finished my homework before dinner. मैले खाना खानु अघि नै गृह कार्य सकाइसकेको थिएँ। ओके, के त खाना खानु एउटा काम भयो, त्योभन्दा अगाडि के भयो त गृह कार्य मैले गरिसकेको थिएँ भन्नु पर्यो भने। I had left the house when she called me. I had left the house when she called me. उनले मलाई फोन गर्दा म घरबाट निस्किसकेको थिएँ। ओके, के भयो त उनले मलाई फोन गर्दा हैन, when she called me, म घरबाट निस्किसकेको थिएँ। I had left the house.
I had never seen such a place before. I had never seen such a place before. मैले यस्तो ठाउँ पहिले कहिल्यै देखेको थिइनँ। पास्ट एक्सपिरियन्सेसहरू बताउनु पर्यो, भूतकालका अनुभवहरू बताउनु पर्यो, भावनाहरू बताउनु पर्यो भने पनि ह्याडको प्रयोग गर्ने। ओके, जस्तो I had a great time at the party. I had a great time at the party. मैले पार्टीमा रमाइलो गरेँ। I had a strange, strange dream last night. हिजो राति मैले एउटा अनौठो सपना देखेँ। I had a strange dream last night. Past obligation, पूर्वकालीन जिम्मा, पास्टको चाहिँ गर्नुपर्ने कुराहरू, दायित्व, ड्युटी, अब्लिगेसनको। ह्याड टु प्लस भर्बको first form. I had to work late yesterday. I had to work late yesterday. मलाई हिजो ढिलोसम्म काम गर्नु पर्यो। I had to study for my exam. I had to study for my exam. मलाई परीक्षाको लागि पढ्नै परेको थियो। I had to finish my homework. I had to finish my homework. मलाई मेरो गृहकार्य पुरा गर्नै पर्ने थियो। I had to wake up early. I had to wake up early. मलाई चाँडै उठ्नै परेको थियो। र ह्याडको प्रयोग चाहिँ अर्को कन्डिसनल सेन्टेन्सेस जुन अनरियल हुन्छन् पास्टमा। ओके, ह्याडको प्रयोग चाहिँ शर्तात्मक सेन्टेन्सहरू, वाक्यहरूमा पनि परेको हुन्छ। यदि मैले यस्तो गरेको भए यस्तो हुन्थ्यो भनिन्छ नि, अवास्तविक, इमेजिनेरी, होइन? To talk about imaginary or missed situation in the past, जुन चाहिँ वास्तविक हुँदैनन्, हामीले चाहिँ कल्पना गर्छौँ। ओके, त्यति बेला चाहिँ ह्याडको प्रयोग गर्ने। जस्तो स्ट्रक्चर कस्तो हुन्छ त? If I had plus past participle अनि भनेको भर्बको third form, I would have plus past participle र अर्को भर्बको थर्ड फर्म। जस्तो इक्जाम्पल हेरौँ। If I had studied, I would have passed. If I had studied, I would have passed. यदि मैले पढेको भए म पास हुने थिएँ। If I had known, I would have come. यदि मलाई पहिला थाहा भएको भए, होइन, यदि मलाई थाहा भएको भए म आइहाल्थेँ। If I had met him, I would have told him. यदि मैले उसलाई भेटेको भए उसलाई भन्ने थिएँ। If I had met him, I would have told him. If I had worked hard, I would have succeeded. If I had worked hard, I would have succeeded. मैले मेहनत गरेको भए म सफल हुने थिएँ, हैन? जुन एकदम शर्त राखेर जुन हामी आफ्नो कल्पनामा त गर्छौँ नि, यदि मसँग धेरै पैसा भएको भए म संसार घुम्ने थिएँ, हैन? यदि मसँग पैसा भएको भए म गाडी किन्थेँ, हुन्छ नि हाम्रो कल्पनामा कुराहरू चाहिँ। त्यस्ता कुराहरू गर्दाखेरि चाहिँ यस्तो गरेको भए यस्तो हुन्थ्यो, यस्तो गरेको भए यस्तो हुन्थ्यो, जुन शर्त हुन्छ त्यस्ता कुराहरू बताउनको लागि पनि हामीले ह्याडको प्रयोग गर्छौँ। ओके, सो चाहना व्यक्त गर्दा चाहिँ हामीले कुन वर्डको प्रयोग गर्ने त? वान्ट। हामीले एउटै वर्डबाट पनि अङ्ग्रेजीमा धेरै कुराहरू चाहिँ बताउन सक्छौँ हाम्रो डेली लाइफमा जुन बोल्छौँ। ओके, सो वान्ट र वान्ट्स भनेको चाहनु, इच्छा हुनु। ओके, कुनै कुराको तपाईँलाई चाहिँ कुनै थिङ्सको, कुनै कुराको इच्छा हुनु, हैन? मलाई मोबाइल चाहियो, मलाई कपडा चाहियो, मलाई कार चाहियो, मलाई ठुलो घर चाहियो, हैन? यस्ता कुराहरू जति पनि हाम्रो चाहना, हाम्रो इच्छा हुन्छ, हैन? सो त्यसको लागि चाहिँ हामीले वान्ट र वान्ट्सको प्रयोग गर्ने। अब वान्ट र वान्ट्सको प्रयोग चाहिँ कति बेला गर्ने त? जति बेला सब्जेक्ट अनुसार चाहिँ हामीले बताउँछौँ। तपाईँले आफ्नो बारेमा बोल्नु पर्यो, जस्तो I, we, you र देसँग चाहिँ वान्टको प्रयोग हुन्छ भने he, C, it र सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्सको प्रयोग हुन्छ। ओके, यसको रुल छ subject plus want, wants plus object. जस्तो इक्जाम्पल हेरौँ, मलाई 500 रुपैयाँ चाहियो बोल्नु पर्यो भने चाहिँ I want 500 rupees. I want 500 rupees. उनी नयाँ कार चाहन्छन्, उनी नयाँ एउटा कार चाहन्छन्, उसको चाहना के त? उनको एउटा नयाँ car. So she wants a new car. She wants a new car. उनीहरूलाई छुट्टी चाहिन्छ, उनीहरूलाई छुट्टी चाहियो बोल्नु पर्यो। They want a vacation. They want a vacation. मलाई 2 दिनको बिदा चाहियो भन्न तपाईँले बोल्नु पर्यो। I want 2 days leave. I want 2 days leave.
उसलाई जागिर चाहियो बोल्नु पर्यो, he wants a job. He wants a job. मलाई ठुलो घर चाहियो भन्नु पर्यो, I want a big house. I want a car. I want an iPhone. मलाई नयाँ फोन आइफोन चाहियो, हैन? तपाईको आफ्नो डिजायर हुन्छ, जुन इच्छा हुन्छ, त्यो बताउँदाखेरि चाहिँ हामीले के को प्रयोग गर्ने त? वान्टको प्रयोग गर्ने सब्जेक्ट अनुसार चाहिँ। अनि कसै अरूको थर्ड पर्सन सिङ्गुलरको तपाईँले बोल्नु पर्यो he, C, इटको चाहिँ वान्ट्स प्रयोग गर्ने। ओके, र अर्को छ वान्ट टु। वान्ट टु भनेको के हो त? केही काम गर्ने इच्छा। अब तपाईँलाई हामी अगाडि वान्टको पढ्यौँ, त्यो चाहिँ के हो त? तपाईँलाई कुनै कुरा मात्रै चाहियो। ओके, वान्ट टूको प्रयोग कति बेला त? जब तपाईँलाई केही गर्ने इच्छा छ। मलाई घुम्न जाने इच्छा छ, हैन? म घुम्न जान चाहन्छु, मैले गाडी किन्न चाहन्छु, हैन? सो तपाईँलाई केही काम गर्ने इच्छा व्यक्त गर्नु पर्यो। म डाक्टर बन्न चाहन्छु, हैन? ऊ विदेश जान चाहन्छ, यस्ता जति पनि केही गर्ने इच्छा हुन्छ नि, त्यस्तो बेलामा चाहिँ वान्ट टूको प्रयोग गर्ने। सब्जेक्ट I, we, you र they plural नाउनसँग चाहिँ वान्ट प्रयोग गर्ने, वान्ट टूको प्रयोग गर्ने। जस्तो subject plus want to plus verb plus object. Okay, यसमा चाहिँ भर्बको फर्स्ट फर्म आउँछ कि के गर्ने इच्छा छ त त्यो बारेमा बताउँदाखेरि। जस्तो म अङ्ग्रेजी सिक्न चाहन्छु, सिक्नु के एउटा के हो त? काम हो, हैन? सिक्ने इच्छा काम हो, इच्छा एउटा सिक्नु भनेको त। So I want to learn English. I want to learn English. उनीहरू घर जान चाहन्छन्, they want to go home. They want to go home. उनीहरू घर जान चाहन्छन्। हामी फिल्म हेर्न चाहन्छौँ, we want to see a movie. We want to see a movie. म तिमीसँग कुरा गर्न चाहन्छु, I want to talk to you. I want to talk to you. बच्चाहरू टिभी हेर्न चाहन्छन्, the children want to watch TV. The children want to watch TV. Okay, wants to, यो र want to र wants to भनेको चाहिँ सेम नै हो, मात्र सब्जेक्टको फरक छ। ओके, तपाईले चाहिँ वान्टसँग चाहिँ कुन सब्जेक्ट प्रयोग गर्ने र वान्टसँग चाहिँ कुन सब्जेक्ट प्रयोग गर्ने त त्यो तपाईले चाहिँ ख्याल गर्नु पर्यो। ओके, ऊ डाक्टर बन्न चाहन्छ, he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्स टुको प्रयोग गर्ने। ओके, ऊ डाक्टर बन्न चाहन्छ, he wants to become a doctor. He wants to become a doctor. उनी विदेश जान चाहन्छन्, she wants to travel abroad. She wants to travel abroad. ऊ टोलीमा सामेल हुन चाहन्छ, he wants to join the team. He wants to join the team. उनी आराम गर्न चाहन्छन्, she wants to rest. She wants to rest. ऊ आफ्ना आमा बाबुलाई भेट्न चाहन्छ, he wants to visit his parents. He wants to visit his parents. Okay, अब काम नगर्ने इच्छा हुनु, अब जति बेला पनि मेरो यस्तो इच्छा छ काम गर्ने इच्छा मात्रै भनेर भएन, हैन? तपाईँलाई कुनै बेला चाहिँ इच्छा नलाग्न पनि सक्छ, हैन? केही काम नगर्ने इच्छा हुन सक्छ। सो त्यस्तो कुनै काम तपाईँलाई इच्छा नलाग्नु गर्नको लागि तपाईँलाई इच्छा छैन भने चाहिँ कसरी भन्ने त? यसको रुल सब्जेक्ट प्लस don't अथवा डजन्ट प्लस वान्ट टु प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। अब डोन्ट र डजन्ट कति बेला प्रयोग गर्ने त? सब्जेक्ट अनुसार चाहिँ। Don't I, we, you र देसँग परेको हुन्छ प्लुरल नाउनसँग भने डजन्टको प्रयोग चाहिँ he, she, it र नेम सिङ्गुलर नाउनसँग परेको हुन्छ। ओके, म पिज्जा खान चाहन्न, I don't want to eat pizza. I don't want to eat pizza. उनी स्कुल जान चाहन्निन्, she doesn't want to go to school. She doesn't want to go to school. हामी घर बस्न चाहन्नौँ, we don't want to stay home. We don't want to stay home. ऊ उनलाई भेट्न चाहँदैन, हैन? उसले चाहिँ उनलाई भेट्नै चाहँदैन, he doesn't want to meet her. म तिमीसँग कुरा गर्न चाहन्न, I don't want to talk to you. I don't want to talk to you. अब तपाईँले यसलाई इच्छा छ भन्दाखेरि चाहिँ डोन्ट र डजन्टको प्रयोग यसमा नगर्ने, हैन? इच्छा छैन, मलाई कुनै यस्तो काम गर्ने इच्छा छैन, इच्छा नहुने कुरा व्यक्त गर्नको लागि चाहिँ हामीले डोन्ट र डजन्टको प्रयोग गर्छौँ। ओके, यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो जुन तपाईँले चाहिँ डेली लाइफमा चाहिँ बोल्नुहुन्छ। मलाई भात खान मन छैन, मेरो इच्छा छैन, हैन? मलाई त्यहाँ बाहिर बजार जान इच्छा छैन भनिन्छ नि, मलाई स्कुल जान मन छैन, सो यस्ता कुराहरू चाहिँ हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। सो फर्स्टमा तपाईँले चाहिँ के सिक्नुपर्छ त, आफ्नो डेली लाइफमा प्रयोग गरिने बोलिने सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ जान्नु पर्यो। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो कि जुन हामीले आफ्नो इच्छाहरू चाहिँ बताउने गर्छौँ अरूलाई। सो तपाईँले यो वान्टबाट पनि, यो वान्टको सबै सेन्टेन्सको स्ट्रक्चरबाट पनि अङ्ग्रेजीमा कुरा गर्न स्टार्ट गर्न सक्नुहुन्छ। ओके, अब अर्को छ वान्टेड टु। वान्टेड टु भनेको चाहिँ काम गर्ने चाहना थियो, हैन? तपाईँले जुन गर्न पाउनु भएन तर तपाईँको चाहना चाहिँ थियो नि, बितेको समयमा पनि तपाईँको केही चाहना त हुन्छ, तपाईँले गर्न पाउनु भएन कुनै कारणवश, हैन? तर तपाईँको केही त चाहना थियो पास्टको, त्यति बेला चाहिँ वान्टेड टुको प्रयोग गर्ने। All subject plus wanted to plus भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट, सबै सब्जेक्टसँग चाहिँ वान्टेड टुको चाहिँ प्रयोग हुन्छ। ओके, जस्तो इक्जाम्पलहरू हेरौँ। म तपाईँलाई हिजो फोन गर्न चाहन्थेँ। तपाईँको चाहना हिजो फोन गर्ने थियो, तर के त तपाईँले भ्याउनु भएन, टाइम भएन होला, केही भएन होला, हैन? तपाईँले गर्न पाउनु भएन, तर तपाईँले आज के भन्नु, म तिमीलाई हिजो फोन गर्न चाहन्थेँ भनेर भन्नुहुन्छ नि। So I wanted to call you yesterday. I wanted to call you yesterday. उनी नयाँ फोन किन्न चाहन्थिन्, हैन? पास्टमा उनको के त चाहना के थियो त, नयाँ फोन किन्ने चाहना थियो, तर उनले किन्न पाइनन् होला सायद। सो यस्तो केसमा चाहिँ she wanted to buy a new phone. She wanted to buy a new phone. उनीहरू यात्रामा जान चाहन्थे। They wanted to go on a trip. They wanted to go on a trip. ऊ अङ्ग्रेजी सिक्न चाहन्थ्यो। He wanted to learn English. He wanted to learn English. हामी लामो समय बस्न चाहन्थ्यौँ। We wanted to stay longer. We wanted to stay longer. Okay, so wanted to को प्रयोग चाहिँ कति बेला गर्ने त, जब पास्टमा यस्तो गर्ने चाहना थियो भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अब अर्को चाहिँ कोही अरूबाट काम गर्ने इच्छा हुनु। म चाहन्छु कि तिमी घर जाऊ, म चाहन्छु कि तिमी राम्रोसँग पढ, म चाहन्छु कि तिमीले अङ्ग्रेजी सिक, हैन? सो तपाईँले चाहिँ कसैको चाहना कोही अरूबाट चाहिँ गराउने। जस्तो यसमा स्ट्रक्चर कस्तो हुन्छ त, subject plus want, wants, want wants चाहिँ को कोसँग परेको हुन्छ त्यो तपाईँले अगाडि बुझिसक्नु भएको छ होला, हैन? त्यो अनुसार प्रयोग गर्ने। अनि अब्जेक्ट प्रोनाउन, अब्जेक्ट प्रोनाउन भनेको के हो त, मी, हिम, हर, हैन, अस, you, them, यी के हुन् त अब्जेक्ट प्रोनाउन हुन्। ओके, अनि टु प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। इक्जाम्पल हेरौँ। म चाहन्छु कि तिमीलाई समस्याको समाधान गर्न मद्दत गरौँ। I want to help you solve the problem. I want to help you solve the problem. Okay, अर्को छ तिनीहरू चाहन्छन् कि हामीलाई प्रश्न सोध्न। They want to ask us a question. They want to ask us a question. म चाहन्छु कि तपाईहरू अङ्ग्रेजी सिक्नुहोस्। I want you to learn English. I want you learn English. Okay, हामी उनीहरूलाई खाना बनाउन सिकाउन चाहन्छौँ। We want to teach them how to cook.